अवस्थामा बसेको राम्रो छ। शान्त स्थिति, लामो र गहिरो श्वास। अब हामी शरीरलाई चलाउन गइरहेको सहज अवस्था। मैले आसनलाई चेन्ज गरेँ, आसनमा राखेँ, दुई गोडालाई अलिकति तलमाथि गरेर यसरी हात, दुवै हातलाई हल्का अगाडि पछाडिको दुईटा बोनले छोएको छ कि छैन जमिन, त्यसको याद शरीरलाई थोरै गर्ने, दुईटा हात लामा छन् तर अलिकति मोडेर यसरी थोरै घुमाइदिने हुन्छ ल, हलुका बनाइदिने शरीर कचोटि मात्रै। पछाडि जाँदा श्वास भरिदिने, अगाडि आउँदा श्वास छोडिदिने। श्वासको क्रिया सँगसँगै गरिने हाम्रा योगाभ्यासका क्रियाले हामीलाई सहज बनाउँछ। हामी प्राणवायु लिएर प्राणको ऊर्जालाई हामी युज गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। ठिक छ, अब विपरीत गर्छौँ ल। यसरी हामी चक्रासन गरिरहेका छैनौँ, अनि शरीरलाई घुमाइरहेका छौँ। चक्र आसन गरे पनि यसलाई के गर्छ, गरिरहेका छौँ। 4 5, अब शिरलाई सिधा राखिदिनु, सहज अवस्थामा बसिदिने ल। अब दुइटै हातलाई माथि लाने, पुरै तन्काउनु, अलिकति तन्काएको जस्तो गर्ने। हामी जति सक्नुहुन्छ त्यति अझै तन्काउनु, शरीरलाई हलुका बनाउने, सबै नसनाडीहरू फेरि माथि लाने, तन्काउनु। मेरुदण्ड अलिकति अगाडि, पेटलाई अगाडि गर्छ, मेरुदण्ड एकदमै राम्रो तन्किनुपर्छ, यस्तो लागोस् उपरबाट मेरो कमर छुटेको जस्तो सहज अवस्थामा। अब अलिकति अझै पछाडि लैजाउँ त, अडाउने हुन्छ ल, सिधा सिधा। अब यसैलाई पनि के अरे अलिकति तल टेकाउनु, अझ अझ तल जानु, बिस्तारै माथि, अर्को फेरि सिधा हात, तलको हात पनि सिधा, माथिको हात पनि सिधा। यो एङ्गल हेर्नु है, सिधा हेर्नु। अब यति अडेपछि फेरि अलिकति तल झारिदिने, अब यसलाई नै मोडिदिने, थोरै हातलाई यहाँ राखिदिने, पछाडि पुरा हात, यो पछाडिको हातलाई टेकिदिने होइन, बिस्तारै विपरीत दिशामा। ओके, अब यो हातलाई पछाडि लाने, अलिकति पछाडि ठेलिदिने ल शरीरलाई। ओके, घुमाइदिने, एकदम राम्रो। अब बिस्तारै हातले यसरी ठेलिदिने, हातले त्योमा राख्ने, यसरी ठेल्ने ल पछाडि साइडमा। ओके, अर्को हात, ओके, सुन्दर। हातलाई खुँडामा श्वास छोड्दै छोड्दै तल, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, श्वास भर्दै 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 अर्को पटक श्वास छोड्दै छोड्दै तल, श्वास भर्दै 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 माथि। एकदमै राम्रो। सिधा दाहिनेपट्टि थोरै भर्दै भर्दै श्वास छोड्दै छोड्दै भर्दै छोड्दै छोड्दै भर्दै भर्दै छोड्दै छोड्दै भर्दै श्वास छोड्दै छोड्दै श्वास छोड्दै छोड्दै गर्दै, श्वास छोड्दै छोड्दै गर्दै गर्दै, श्वास छोड्दै छोड्दै। राम्रो। अब नघुमाउने ल, खालि स्विङ गर्ने, स्विङ खेलेको जस्तो। श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास छोड्दै श्वास भर्दै। पछाडि अघि निहुरेर गऱ्यौँ, अब ठाडो गरायो। श्वास छोड्दै श्वास छोड्दै, श्वास भर्दै पछाडि। ठिक छ, एकदमै राम्रो, एकदमै राम्रो। अब हामी के गर्छौँ, पुरै शिरलाई यसरी कैँची गर्ने हातलाई शिर पछाडि हात लान्छौँ, छोड्दै श्वास भर्दै एकचोटि। सुन्दर। र एउटा हातले अर्को हातको कुहिनो समातेर तान्ने अवस्था, अर्को हातको कुममा होस्, यसरी कुममा 2 3 4 5 6। यही क्रियालाई अब अर्को हातले गर्नु। 1 2 4 5 6। एकदमै राम्रो। दुईटै हातलाई सिधा। अब एउटा हातलाई यसरी ल तान्ने होस्। 1 2 3 4 5 6। 1 2 3 4 5 6। एकदमै राम्रो। बिस्तारै कुममा जाने ल हामी। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। हातमा 1 2 3 4 5। साइडमा पनि 1 2 3 4 5। अब दुईटै हात कुममा छ, सिधा लाने हातलाई भित्र बुढी औँला बाहिर। 1 2 3 4 5 6। साइडमा 1 2 3 4 5। पछाडि सकेसम्म पछाडि लानु होला, उचाल्नु होला ल सकेसम्म। तपाईँको लचकताको याद गर्ने, शरीरमा पुरै लचकता आएको छैन। 1 2 3 4 5 6। माथि 1 2 3 4 5 6। अगाडि दुई औँला भित्र, दुई बन्द। 1 3 4 5। विपरीत 1 2 3 5 6। दुईटै हातलाई सिधा राखिदिने। 1 2 3 4 5। 1 2 3। हातले लक गर्ने। 1 2 3 4 5 3 4 5 6। 1 2 3 4 5 6। 1 2 3 4 5। दुईटै हातलाई सिधा राखिदिने तल। 1 2 3 4 5 6। यो एकदमै बलियो बनाउँछ हाम्रो हात अनि पाखुरालाई। 1 2 3 4 5। विपरीत 1 2 3 4 5 6। दुईटै हात। 1 2 अगाडि आउँदा श्वास छोडिदिने। 3 4 5 6। बाह्य स्कन्ध सञ्चालन। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। अब हामी भित्र गरिँदैछौँ। 1 2 3 4 5 6। 1 2 3 4 5 6। राम्रो। फेरि पनि दुईटै हातलाई लक गर्ने, पछाडि लाने हजुर ल, अनि टेकाउने जमिनमा। हातलाई टेकाउने, मजाले तन्काउने। 1 2 3 4 5। बिस्तारै श्वास छोड्दै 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 1 2 3 4 5। बिस्तारै माथि फेरि एकचोटि। 2 3 4 5 6। बिस्तारै तल, श्वास छोड्दै छोड्दै 1 2 3 4 5। सिधा गरिदिने।
हातलाई पछाडि, मेरुदण्ड सिधा, गोडाको 1 2 3 4 5, तल तल माथि, श्वास छोड्दै छोड्दै 4 5, घुमाइदिने 1 2 3 4 5, विपरीत 1 2 3 4 5, तल उठाउने सानो चक्रासन 1 2 3 4 5, विपरीत 1 2 3 4 5, बिस्तारै तल, अर्को 1 2 3 4 5, विपरीत 1 2 3 4 5 6। अब सामान्य अवस्थामा राखिदिने, गोडा स्थिर भयो। अब पुतली आसनमा राखिदिने ल, सहज भयो। पुतली आसनमा है, आफ्नो आसनलाई पुतली आसनमा सजिलो बनाउने। 1 2 3 4, सकेसम्म घुँडाले जमिन छुओस् ल, 5 6, एकदमै राम्रो। बिस्तारै श्वास छोड्दै 1, श्वास भर्दै श्वास छोड्दै 2, जति पछाडि जान सक्नुहुन्छ त्यति, तर शरीरको सन्तुलनको याद। 4 5 6, सुन्दर। अब शिरले ठोक्ने ल, अघि छातीले छुयौँ, अब शिरले छुने। 2 3 4 5 6, सुन्दर। अब जानु शीर्षासन गर्छौँ ल। गोडालाई यसरी राखिदिने, गोडा थले फटाउन सक्नुहुन्छ, फट्याउनु होला जति जान्छ, नत्र सिधा यसरी राख्नु, सिधा यो गरिदिने। दुईटा हातलाई सिधा राखौँ त, सिधा राख्ने हजुर। अब शिरलाई अगाडि हेर्ने, जुन गोडा अगाडि छ त्यो शिरलाई, छाती चाहिँ अगाडि होस्, शिरलाई सिधा एकैछिन अगाडि कोसिस। ल अब यसरी राखिदिने हजुर ल हातलाई। अब हातलाई यसरी हामीले तन्काउनु पर्ने छ, हातलाई पुरै शरीर तन्किन्छ हजुर ल। 1 2 3 4 5 6, बिस्तारै माथि फेरि यतातिर टेकिदिने, पछाडि पछाडि पनि तन्काउने। 1 2 3 4 5 6, बिस्तारै। अब शिरलाई हातलाई सिधा, अब बडीलाई सिधा बनाउने गोडातिर है हजुर ल। अघि यस्तो थियो, सिधा बनाउँछु, दुईटा हातलाई माथि तल लाने, श्वास छोडेर 1 2 3 4 5 6, गर्दै गर्दै माथि ठिक छ। फेरि साइडमा हामीले के गर्यौँ, हातलाई पहिला राख्यौँ, तन्कायौँ ल। 1 2 3 4 5 6, एकछिन अडिने है हजुर ल। अब यो मेरो अलिकति सिधा राख्नु सक्नुहुन्छ हजुर ल, बडीसँग पुरै अलाइन गरिदिने यसरी। अब पछाडि लाने, पछाडि पछाडि बडीलाई लाने। 1 2 3 4 5, बिस्तारै अगाडि। अब बडीलाई सिधा गरिदिन्छौँ, बडीलाई यस्तो सिधा गरिदिने, राखिदिने, हातलाई माथि, श्वास 1 2 3 4 5 6, गर्दै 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 माथि। अब एउटा गोडा सक्यो, अब दुइटै गोडालाई गरिदिने हजुर ल। पश्चिमोत्तानासन गरिदिने, अलिकति मेरुदण्डलाई माथि तानौँ त, सकेसम्म मेरो चाहिँ अलिकति घोकिन्छ यसरी, हजुरले सकेसम्म यस्तो हुन्छ। हातलाई माथि ल गरिदिने, श्वास छोड्दै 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 दुवै हातलाई राखिदिने अगाडि, श्वास छोडेर 1 2 3 4 5। आफ्नो शरीरको बनावट अनुसार याद गर्ने, जति जान्छ त्यति, मैले जति जान्छ त्यति, हजुरले आफ्नो शरीरको अवस्था हेर्नु, जति सक्नुहुन्छ त्यति मात्र। श्वास छोडेर 1 2 3 4 5 6, एकदमै राम्रो। गर्दै गर्दै माथि। लगभग शरीरको सबै अङ्गहरू पुरै तन्किएका छन् हजुर, एकदमै याद गर्ने। अब शरीरलाई पुरै गोडालाई यसरी राखिदिने, यताबाट राख्नु सजिलो हुन्छ। ल अलिकति गोडा फट्याउने हजुरलाई, फट्याइदिने, यसलाई माथि तल माथि तल माथि पुरै तन्काउने, आफूतिर पुरै खिच्ने हजुर ल। 4 5, बिस्तारै श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास छोड्दै। अब यही पोजिसनलाई के गरिदिन्छौँ हामी मजाले अब टेबल बनाइदिएर शरीरलाई सक्नुहुन्छ तर बनाउने सक्नुहुन्छ नबनाउने हजुर ल। ठिक छ, यति गरिसक्यो। 1 2 3 4 5 6। पन्जाको सहायताले कुर्कुच्चा उठाउने, कुच्चालाई उठाइदिने। 1 2 3 4 5 6, बिस्तारै तल। अब सक्नेले के गर्ने, हात उठाउने ल, हात एउटा दाहिने हातलाई राख्ने, देब्रे हात उठाइदिने, कुर्कुच्चा माथि उठाउने। 1 2 3 4 5 6, बिस्तारै तल। अब देब्रे हात उठायो, अब दाहिने हातको पालो सँगसँगै उठ्नुपर्छ है हजुर, मात्र त्यसपछि मात्र ब्यालेन्स हुन्छ। सुरु गरौँ। 1 2 3 4 5 6, बिस्तारै तल। यति गरिसकेपछि अब शरीरलाई थोरै पछाडि लाने, गोडाको पाइताला जमिनमा पछाडि हेऱ्यो भने पछाडि 1 2 3 4 5 6, बिस्तारै तल। अब हामी के गर्छौँ, सहज अवस्थामा आउँछौँ। यति गरिसकेपछि अब सहज अवस्थामा आउने भन्दा भन्दै गर्दा यसरी मलासनमा बस्ने, अगाडि बसिदिने मलासन। 1 2 3 4 5। मलासनमा बस्न जरुरी छ हजुर ल, हाम्रो पानी बिग्रिसकेको छ, जति मलासनमा बस्यो त्यति शरीरको अन्तरतन्त्र एकदमै राम्रो। बिस्तारै दुवै हातलाई दिने, श्वास छोड्दै 1 2 3 4 5 6। ठिक छ, यो पोजिसनमा बसेका छौँ। अब हामी के गर्छौँ भने दुवै हातलाई पाइतालाको मुनि राख्ने, पाद हस्तासन राख्यौँ। अब हामीले कतिले निहुरिएर यसमा ढोग्न गाह्रो हुन्छ होइन। अब यो छातीलाई घुँडामा छुवाउने हजुर ल, छुवाएर हिपलाई माथि उठाउने, छाती नछोड्ने ल घुँडामा, हिपलाई मात्र उठाउँछ जति सकिन्छ त्यति, सक्नुहुन्न छोडिदिनुहोस् है, सक्नुहुन्छ सँगसँगै लाने। 1 2 3 4, अब पुरै उठ्यो है, जति सकिन्छ त्यति मात्र हजुर ल। फेरि अब अलिकति निहुरिने, 1 2 3 4 5, बिस्तारै तल। एकदमै राम्रो मलासनमा छ, फेरि पनि मलासनमा राखौँ त। 1। अब यो अलिक तन्काउनु पर्ने छ होइन, अब हातलाई अझ तल लैजाउँ, हातलाई अलिकति तल लैजाउँ त अझ मलासन अझ राम्रो हुन्छ। जति तल लग्यो हात हाम्रो फैलिन्छ अझ। 1 2 3 4 5 6, बिस्तारै दुइटै हातलाई अगाडि राख्ने, मलासनमा थियो दुइटै हातलाई अगाडि राख्ने। अब यसरी बस्ने ल टेबल टपमा, ठिक छ। श्वास छोड्दै श्वास भर्दै, छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, बिस्तारै गोडालाई मिलाउनु होला, पाइतालाई तल, अलिकति घुँडालाई फट्याउँछ, बालासनमा बसिदिनुहोस् ल। 1 2 3 4 5, बिस्तारै अगाडि जाने, घुँडालाई नजिक लिएर आउने। अब भुजङ्गासन, श्वास भर्दै 1 2 3 4 5 6, दुईटै गोडाको पाइतालाई मिलाउनु होला। पर्वतासनमा जाने त अलिकति अगाडि स्टेप सर्ने, 1 2। अब पर्वतासनमा बसिदिने, अनि अधोमुख श्वानासन गरेका छौँ। 1 2 3 4 5 6, बिस्तारै अब अलिकति अब बडीलाई अगाडि लाने, यसरी टेकाउने हजुर ल पछाडि। सक्नुहुन्छ गर्ने, नसक्नेले घुँडा टेक्ने, अष्टाङ्ग नमस्कार गरिदिने, सक्नेले बडी उठाउने है हजुर ल। फेरि बिस्तारैमा ऊर्ध्वमुख श्वानासन, 1 2 3 4 5 6, बिस्तारै फेरि अधोमुख श्वानासन, 1 2, 3, 4, 5, 6। स्टेप ल्याउने बिस्तारै अगाडि। 1, 2, 3, 4। र पैताला उठाउने। 1, 2, 3, 4, 5, 6। बिस्तारै गोडालाई खुम्च्याउने, खुम्च्याउनु भयो। हातलाई माथि, नमस्कार। कुर्सी आसनमा बसिदिने। 1, 2, 3, 4, 5। बिस्तारै सामान्य अवस्था, एकदमै अवस्थालाई सामान्य गरिदिने हजुर। ल, सबैजना अवस्थित भएको छ। लामो र गहिरो श्वास, बन्द आँखा, लामो र गहिरो श्वास, लामो अनि गहिरो श्वास। आफ्नो शरीरको याद, चाका, मेरो शरीरको प्रत्येक अङ्ग चाका छ। मेरो शरीरका सबै रोगहरू हटेर गएका छन्। जाम भएका जोर्नीहरू खुलेका छन्। मेरो सुन्दर तरिकाले मेरा सारा अङ्गहरूमा लचकता आएको छ। आफू सहज भएको, आफूलाई आनन्द आइरहेको, लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै हामी आफ्ना आँखा खोल्छौँ। हामी सबैजना तयार हुनुहुन्छ। अब हामी एकैछिन सूर्य